नमस्कार। आज 2082 भदौ महिनाको 18 गते बजार आज 0.57% अर्थात् 15.64 अङ्कले झरेको छ। 2726 आजको नेप्से इन्डेक्स रहेको छ र लगातार झरिरहेछ बजार, झर्न रोकिया छैन। यो गिरावटपछि लगानीकर्ताहरूले चाहिँ अब बेचेरै बस्नुपर्ने हो कि अहिलेको सेलिङ अप्सनबारे क्लियर बुझाइदिनु पर्यो एनालिसिसमा भनेर भन्नुभएको छ। आजको यो भिडियोमा विशेष गरी अब कहिलेसम्म होल्ड गर्ने, होल्ड गरिराखौँ क्षति हुँदै जाला, अब सेल गरौँ रिभर्स होला भन्ने डाउटमा रहनुभएको साथीहरूको लागि अहिलेको सिचुएसनमा यहाँहरूको सेलिङको सकारात्मक र नकारात्मक पक्ष केलाउनेछु। बायरहरूको एङ्गलबाट पनि बजारको विश्लेषण गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि सेप्टेम्बर 5 अर्थात् भदौ 20 पर्सिबाट मेरो नयाँ क्लास हुँदैछ। टेक्निकल र फन्डामेन्टल एनालिसिसको क्लास हुन्छ, जुमबाट हुन्छ, 12 दिनको कोर्स हो, 1.5 घन्टाको दरले हुन्छ। नेपालको समयअनुसार 6 बजेदेखि 7:30 बजेसम्म लाइभ क्लास हुन्छ र त्यस पश्चात रेकर्डिङ पनि प्राप्त हुन्छ। यदि यहाँहरू लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्न सक्नुहुन्छ। यति भन्दै अब यहाँहरूलाई विषयवस्तुतिरै प्रवेश गराउँछु। आज 4 अर्ब 72 करोडको कारोबार भएको छ र कारोबार रकम क्रमशः खुम्चिँदै गएको अवस्था छ। 1 करोड 13 लाख किताको कारोबार भयो। आज केही बुलले चाहिँ फाइट गर्यो, 1 घन्टा चाहिँ आज बजार हरियालीतिर जान कोसिस गरे हो, तर त्यसपछि क्रमशः लोवर लो लोवर हाई हुँदै बजार चाहिँ नेगेटिभतिरै अन्त्य भएको छ। 39वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 213वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ गुमाएका छन्। बजारमा यदि उपसमूहहरू हेर्नुहुन्छ भने आज म्युचुअल फन्डमा केही हरियाली छ, ट्रेडिङ इन्डेक्स सामान्य हरियाली छ, त्योभन्दा बाहेक सबै सेक्टर चाहिँ आज रातो छ। त्यस्तो एउटै सेक्टरले गिरावटलाई लिड गरेको भन्ने चाहिँ छैन, सबै सेक्टरको त्यस्तै योगदान छ। हिमस्टारको सर्किटको र्याली जारी नै छ। यसको भोल्युम एकचोटि निहालौँ। आज पनि भोल्युम त्यस्तो छैन। यसको अर्थ के हुन्छ भन्दा यो आइपिओको ओपनिङको र्यालीमा चाहिँ भोल्युम बिना यदि सर्किट लागिराख्दा चाहिँ त्यो अझै सर्किट लाग्न सक्छ भन्ने हुन्छ होइन। यसमा केही सर्किटको सम्भावना अझै देखिन्छ। युएनएचपिएल त्यस्तै यो बाँकी दुईवटा म्युचुअल फन्ड, एउटा इबिएलको डिभेन्चर चाहिँ टप गेनरमा छन्। टप लुजर्समा यदि हेर्नुहुन्छ भने एलइसी अनि सिएचएल, एनआरएम र सिक्लेस देखिन्छ र यो एनआइबिएल स्टेबल फन्ड पनि आज टप लुजर्समा देखियो। लगानीकर्ताको बाक्लो उपस्थिति युएनएचपिएलमा छ, एलइसीमा छ, एनआरआइसीमा छ, एचआरएलमा छ र पिएमएचपिएलमा रहेको छ। 68,000 ट्रान्जेक्सन भयो, 326वटा स्क्रिप्ट्सको कारोबार भएको छ। बजारको यो मोटामोटी इन्फर्मेसन हामीले देख्यौँ। अब यति भन्दै अब बजारको टेक्निकल एनालिसिसतिर यहाँहरूलाई प्रवेश गराउँछु। आजको क्यान्डलबाटै सुरु गरौँ। सामान्य किसिमको बेरिस क्यान्डल बनेको छ, जसले महत्त्वपूर्ण सपोर्टलाई पनि ब्रेक गरेको छ र एउटा महत्त्वपूर्ण सपोर्टलाई ब्रेक गरे सँगसँगै लोवर क्लोज पनि दिएको छ र यो आफैमा एउटा 2731को एरिया चाहिँ आफैमा एउटा के थियो त महत्त्वपूर्ण सपोर्ट थियो। क्यान्डल नेगेटिभ छ, भोल्युम सामान्य किसिमको नेगेटिभ छ। अहिलेको बजारमा सकारात्मक पक्ष भनेकै भोल्युमसँगै प्राइस पनि ड्रप हुनु, तर बजार यो लेभलमा पनि ड्राई भएको पुष्टि अझै भएन। जुन रिभर्सलको बिन्दु हो नि त यो त। विगतमा बजारको यो ठाडो गिरावट थियो नि अहिलेको जस्तै, त्यो कहिले भन्नुहुन्छ भने यो मार्च 2देखि 2025देखि मार्च 27सम्म मार्च महिनाभरि गिरावटमा जुन लेभलमा ड्राई भएको थियो त्यही लेभलमा चाहिँ हामी आइसकेका छौँ होइन। तर अझै पनि यो मैले चाहिँ यो माथि नै लगभग 4-6 बिलियन हुँदैखेरि चाहिँ ड्राई भयो कि भन्ने शङ्का गरेको थिएँ। अब भोल्युमको मुभिङ एभरेज पनि लगाउँ एकचोटि, त्यो हेर्दाखेरि चाहिँ बजारले 6.4 बिलियनको त्यो एभरेज रेटलाई ब्रेक नगरेसम्म चाहिँ हामीले भोल्युम ड्राई भएर पुनः बुलिस रिज्युम भयो भन्ने अवस्था चाहिँ अलिकति रहेन है, त्यो देखिन्छ। अब आजको बजारपछि सिनारियो के हो त भन्दाखेरि एकचोटि आवरली टाइम फ्रेममा पनि तपाईँहरूलाई म गाइड गराउन चाहन्छु। बजारले चाहिँ एउटा हायर हाईको सम्भावनालाई टार्दै यहाँबाट पुनः लोवर लोतिर बजारले प्रवेश पाएको छ। यो भनेको चाहिँ महत्त्वपूर्ण सपोर्टको ब्रेक पनि हो। एउटा लेभलको ब्रेक योभन्दा अगाडि चाहिँ यो बेलामा भएको थियो होइन, यो कहिले भन्दाखेरि जुलाईको अन्तिमतिर, अगस्तको सुरुवाततिर। त्यो अर्को लेभलको लोवर हाई चाहिँ अहिले बनेको चाहिँ अहिले पुष्टि भएको छ। भनेपछि एउटा अर्को लेभलको लगानीकर्ताहरूको पनि यहाँ स्टप लस चाहिँ हिट भएको छ। बजार ओभरसोल्ड जोनमा छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट एउटा केही बाउन्स ब्याकको प्रोभाबिलिटी हुन्छ। अहिलेलाई बुलिस बजारकै एनालिसिस नभए तापनि यहाँबाट हुने एउटा बाउन्स ब्याकले चाहिँ यस एउटा सेलिङ अवस्था डेफिनेटली योभन्दा बेटर भ्यालु चाहिँ क्रिएट गर्न सक्छ है। त्यो भनेको 2816 भन्दा मुनि बजारमा आएको नेगेटिभ रियाक्सनको आधारमा चाहिँ हामी मूल्याङ्कन गर्छौँ है। तसर्थ आजको बजारले महत्त्वपूर्ण सपोर्टलाई चाहिँ भ्यालु दिएन, यति चाहिँ हामीले अब टेक्निकलमा अनेस्ट भएर भन्नुपर्दा त्यहाँ चाहिँ त्यो स्थिति देखियो। अब यो गिरावटसँग डिल गर्ने तरिका चाहिँ के हो त अहिले? अब केही अरू इन्डिकेटर पनि हेरौँ। आरएसआई 39को जोनमा छ, नन ट्रेन्डिङ जोनमा छ। एमएसिडीमा आउन लागेको बाई सिग्नल केही पोस्टपोन भएको हामी देख्न सक्छौँ। त्यस्तै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई रेसिस्टेन्स बनाउँदै बजार तल गएको छ। भनेपछि डेली टाइम फ्रेममा लगातार नेगेटिभ भइराख्दा यहाँ डिस्ट्रिब्युसन छ, सेलिङमा केही रिवार्ड छ भन्ने चाहिँ देखिन्छ। ओके, अब के बेचेर बस्दा हुन्छ होला त? बाई गर्न अहिले तत्काल हतार गर्नु हुँदैन, झर्दा झर्दै किन गर्नु त्यो देखिन्छ होइन बाहिरको एङ्गलबाट। अब होल्डिङ गरेर बस्नुभएको साथीहरूले के गर्ने भन्दाखेरि यो बजारको त्यो औसतमा हेर्नुपर्छ हामीले। अहिले इतिहासमा नदेखेको गिरावट यो होइन। हेर्नुहोस्, विगतमा पनि हो साइडवेजमा छ, एउटा सप्लाई जोनबाट बजार झऱ्यो, अर्को एउटा डिमान्ड जोनको हामी नजिक छौँ। भनेपछि यो फ्ल्याग प्याटर्नको लोवर करिडोरतिर हामी छौँ। भनेपछि यो त झन् सेलिङ गर्दाखेरि सकारात्मक पक्ष चाहिँ के छ भन्दा थोरै रिवार्ड अहिलेको सेलिङमा यो बिन्दुबाट यहाँसम्म आइपुग्दा लगभग 2% म्याक्सिममको चाहिँ तपाईँलाई रिवार्ड प्राप्त नहोला भन्न म सक्दिनँ। अझै बजार 2 देखि 3% क्षति हुनसक्छ होइन। अब नकारात्मक पक्ष के छ अहिलेको सेलिङमा भन्दा सेलिङ भनेको घटेको देखेर बेच्नु, बढेको देखेर किन्नु, यो दुवै हानिकारक कुरा हो कि। यदि सेलिङ नै गर्नु छ भने आवरली टाइम फ्रेममा पहिलो लोवर लोमा सेल गर्ने नि। अब तपाईँ यहाँ चाहेर पनि सेल गर्न सक्नुहुन्न, साइकोलोजिकली पनि सक्नुहुन्न। र सेल गर्नुभयो भने ज्यादातर मान्छे निराश भएकै कारणले यहाँ आएको हो कि। अब निराशा हुने चाहिँ बिस्तारै पोजिटिभतिर जान सक्छ बजार होइन। त्यही भएर यो सेलिङमा म्याक्सिमम् 2%को चाहिँ रिवार्ड हो, ज्यादातर चाहिँ लङ टर्मको लागि चाहिँ त्यस्तो धेरै रिवार्ड म देख्दिनँ। अब स्टकहरू बुलिसबाट बेरिसतिर गइरहेछन् भने हो त्यो हुनसक्छ। कुनै कुनै स्टक मन्थली टाइम फ्रेममै बुलिसबाट बेरिसतिर गएको कि त्यस्तो त सेलिङ हुन्छ। तर नेप्सेले त यो 300 नैवटा जति पनि लिस्टिङ भएको कम्पनी छ तिनीहरूको एभरेज बोल्छ नि। त्यो एभरेज बजार अब हाम्रोमा इन्डेक्स फन्डमा लगानी गर्ने अब चलन छैन, व्यवस्था छैन होइन। त्यो भएको हुनाले अब नेप्से किन्ने होइन, यो नेप्से एनालिसिस गरेर के हुन्छ भन्दा यो नेप्से एनालिसिसले ज्यादातर कम्पनीको चाहिँ प्रतिनिधित्व हुन्छ, तर इच एन्ड एभ्री कम्पनीको चाहिँ प्रतिनिधित्व हुँदैन। त्यही भएर बाइङ सेलिङ डिसिजन आफ्नो स्टक हेरेर गर्ने हो। अब नेप्सेलाई एभरेज मानेर भन्नुपर्दा बुलिस म्याचुअर भएको छैन, बेरिसतिरबाट बुलिसतिर जान लागेको अवस्था हो होइन। त्यो कुरा मन्थली टाइम फ्रेममा धेरै देखिन्छ नि। यसको लागि त अब मैले यहाँ भनिराख्नु पनि पर्दैन के के छ यो बुलिसमा हो भन्ने आधार होइन। म तब मात्रै बियरिस हुन्छु जब यो बुलभरिमा यो साइडवेजभरिमा नभएको क्यारेक्टर देखिन्छ। चेन्ज अफ क्यारेक्टर CHOCH त देखिनु पर्यो नि त होइन।
त्यो भनेको दुई तिनवटा गाइडलाइन छ। एउटा यो फ्ल्याग प्याटर्नको डिमान्ड जोन, एमएसिडीमा यो जुन सेल सिग्नलको जुन तयारी गरिरहेछ यो सेल सिग्नल इन्भ्यालिड भएर पुनः बुलिसतिर रिज्युम हुन सक्ने प्रोभाबिलिटी छ। यहाँ हुक बन्ने प्रोभाबिलिटी छ। यदि यो बाइङ यो बेलामा नकिन्नु भएको भए तपाईहरुलाई त यो हुक त अर्को किन्ने अवसर हो नि। म त यसै गरी बजारलाई हेर्छु र त्यही तरिकाले ठिकै पनि रिजल्ट छ। भनेपछि अब होइन यहाँ 3000मा इन्ट्री गरियो, अहिले पोर्टफोलियोमा ज्यादा क्षति भयो, त्यो भने चाहिँ चिन्ता गर्नुपर्ने कुरा चाहिँ यहाँ पनि हजुरले बढेकै देखेर किने हो, अब पनि घटेको देखेरै बेच्दै हुनुहुन्छ भनेपछि अब रिजल्ट के आउनेवाला छ आफै विचार गर्नु न, होइन? अब ठुला ब्रोकर हाउसमा के चलिरहेछ त अहिले हल्ला खल्ला हेरौँ है त। ओके, ट्रेडरको फ्लोसिट हेरौँ। 58बाट एकदम म्यासिभ सेलिङ छ, 45बाट सेलिङ छ, तर बाँकी तिनवटा चारवटाबाट पाँचवटा छवटाबाट चाहिँ फेरि बाइङ छ। भनेपछि अब दुईवटा ठुला ब्रोकरबाट सेलिङ छ, केही बजार झर्न सक्छ। मैले यो अहिले भनेको जुन लङ टर्ममा रिवार्ड छ, बजार बुलिसमा छ भने चाहिँ इभन बजार 2%को क्षतिको सम्भावना देख्दा देख्दै हो कि है। यो कुरा चाहिँ मनन गर्नुहोला। यदि तपाईँ बजारलाई लङ टर्मको हिसाबले सोच्नुहुन्छ भने नि इच एन्ड एभ्री स्विङमा म हुनुपर्छ भन्ने कुरा पनि छोड्नु पर्यो कि होइन। मलाई चाहिँ यहाँ किनेर यहाँ किनेर यहाँ पनि बेच्नु पर्यो, यहाँ बेचेको पैसाले यहाँ पनि किन्नु पर्यो, यहाँ बेचेको पैसाले यहाँ किन्नु पर्यो, यहाँ किनेको कित्ता यहाँ बेच्नु पर्यो। इच एन्ड एभ्री स्विङ खानुहुन्छ भने त्यो daily time frame, hourly time frame नै हेर्नुपर्छ कि। आवरली टाइम फ्रेममा यदि तपाईँलाई त्यस्तो हो भने त आवरली टाइम फ्रेममा सेल सिग्नल अहिले दिएको हो त अहिलेसम्म तपाईँले होल्ड गर्नुभयो भन्नुको अर्थ के? तपाईँको होराइजन लङ हो भन्ने नै अर्थ लाग्यो नि है त। ल, आजको लागि यो भिडियो यति नै। बजारमा रिभर्सलको सङ्केत आउन साथ कुन सेक्टरमा कस्तो छ के छ त्यो म मार्केट एनालिसिसमै इन्ट्रिकेट गरेर भनि नै हाल्नेछु। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।